हेलो नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. मेरो युट्युब च्यानलमा तपाईँहरूलाई सम्पूर्णलाई फेरि पनि स्वागत छ। आज चाहिँ मैले भ्लग बनाउनुभन्दा पनि बेबो बहिनीको भिडियो त धेरै अगाडिदेखि हेरेको हो हेर्न चाहिँ होइन, अनि उहाँको फर्स्ट भ्लग चाहिँ हेरेको थिएन। अब सुरुको भिडियो चाहिँ के कस्तो रहेछ भनेर हेर्न मन लाग्यो र हेर्न मन लाग्यो, साथसाथै अब हेरेको चाहिँ अब रिएक्सन गरौँ न होइन, अब रिएक्सन गरेर म पनि आफ्नो युट्युब च्यानलमा पोस्ट गरौँ होइन, के कस्तो रहेछ भनेर यसो हेर्नको लागि एकदम उत्सुकता लाग्यो क्या, कस्तो रहेछ सुरुको दिनहरूमा। अहिले त ठिकै छ नि त। अब यो भिडियो चाहिँ म रिएक्सन गर्न जाँदैछु साथीहरू, बेबो भ्लग्सको फर्स्ट भ्लग चाहिँ, फर्स्ट भिडियो चाहिँ रिएक्सन गर्न जाँदैछु। आउनुहोस् सँगै हेरेर इन्जोय गरौँ। अनि मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला, भिडियो मन पर्यो भने लाइक गर्नुहोला, अनि आफ्नो सल्लाह सुझाव प्रतिक्रिया के छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र अब चाहिँ धेरै नबोलिकन ढिला नगरिकन रिएक्सन भिडियोतर्फ लाग्छ है साथीहरू।
नमस्ते, welcome आजको मेरो नयाँ भ्लगमा। यो चाहिँ मेरो सबैभन्दा फर्स्ट भ्लग हो क्या, मैले आजभन्दा अगाडि चाहिँ भ्लग बनाएको छैन होइन।
हेयर स्टाइल पनि कडा छ हौ साथीहरू,
मेरो फर्स्ट भ्लग चाहिँ कलेज जाँदाखेरिदेखि नै स्टार्ट भएको छ, किनभने अरू बेला त म कहीँ पनि जान्न होइन।
मुन्द्री सुन्द्री होइन,
यो भ्लगको बारेमा कन्टेन्टहरू के हुन्छ त्यो मलाई थाहा छैन नि त, मैले अहिलेसम्म भ्लग पनि बनाएको पनि छैन, मलाई थाहा छैन। अनि अब म चाहिँ कलेज जान आँटेको मेरो साइकलमा रक्सी पनि झुन्डाइरहेको छ, रक्सी चाहिँ उहाँ ठेकामा लानु पर्ने। मेरो बहिनी कता छ हौ?
रक्सी पकाउनु हुँदो रहेछ।
मेरो बहिनी पनि आइसकेको छ। म चाहिँ अहिलेसम्म उसैलाई पनि पर्खिरहेको थिएँ। निकै राम्रै भएर आएछ त यता यसो हाइलो गरेर तिमीलाई दिदीको बाल छैन होइन? पुरा त्यहाँ कन्डस लगाएर हिरो नि पल्टेर आएर चाहिँ बरेको बाटोमा आउँदा आउँदै हिलो लाग्यो होला पुस्दै चाहिँ। अब हामी चाहिँ हाम्रो खतरा बबाल बाइकमा सर कलेज जान्छौँ, ढिलो हुन आँटेछ अब हौ साथीहरू गइसक्यो। अनि मेरो बहिनी तिमी आऊ न छिटो। मेरो खै त एन्टिना थियो त भर्खर, यो दुईवटा एन्टिना पनि झारेर राखेको थियो होइन यसले चाहिँ।
बहिनी
अब आफ्नो एन्टिना झारो भने पनि त्यो रक्सी हो त्यहाँ उहाँ ठेकामा लान आँटेको। ल प्लिज ल्याउ ब्याग, अब ब्याग बोकाउँछ होइन, यसरी ब्याग बोकेर म साइकलमा बस्नुपर्ने हुन्छ। चलो जानु पर्यो हौ, के गर्नु, जिन्दगीको गोरेटोमा पढ्नु पर्यो नि, पढेर केही गरिन्छ कि भन्ने आशमा पक्का पहिला बस्छु म। ल जाउँ। आहा, अब त ए प्लेनमा उडे जति हुन्छ नि हौ, साइकलमा अर्काले कुदाएर बस्नु पाउँदा चाहिँ। कहाँ चाहिँ यतिखेर त उठ्दिनँ होला है, म हामी मात्र हो क्या छिटो उठ्ने है। अब हामी चाहिँ लाएर स्कुल होइन कलेज जाने, कलेज जाने, कलेज जाने हो नि त हो।
कलेज
नयाँ पम्प छैन है क्या हो साइकलमा, गरम गरम गर्छु त। अनि मैले चाहिँ होइन आजदेखि भ्लग स्टार्ट गरेँ, किनभने मेरो चाहिँ टिकटकमा चाहिँ धेरैजना त नभनौँ केहीले अब बेबोको भ्लग पनि आउनु पर्यो भन्नुहुन्छ। अब आफूलाई फेरि मरिगयो भ्लग बनाउन आउने होइन, लाजले भुतुकै ला कोही कोहीले त के भन्छ बेबो त रियलमा कस्तो कालो भन्ला होइन। अब के गर्नु, काठमाडौँ हुँदा त अलिअलि अनुहार हेर्नु हुने थियो, अब यहाँ मधेस आएर डरेर कालो भयो त भयो नि हौ, मर्नु भएन कालो भयो भनेर होइन। केही छैन, अहिले चाहिँ मेरो फर्स्ट भ्लग होइन, स्टार्टिङ भ्लग हो मेरो। सबैजनाले हेरेर माया गरिदिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु अनि सब्सक्राइब पनि गरिदिनु ल। फर्स्ट टाइम भ्लग बनाएर ल मलाई कस्तो बिल्ला लागिरहेको छ, किनभने आउँदैन के बोल्ने के गर्ने के गर्ने, त्यहाँ पनि त्यहाँ सेरी अङ्कलको बुढी हो नि फेरि हो। व्यापार गर्नु पर्यो नि होइन, पैसा कमाउनु पर्यो नि। ए
रक्सीको व्यापार साथीहरू।
रक्सी पुऱ्याउन गई, मलाई चाहिँ ब्याग बोकाएकी छे, ब्याग त म बोकिदिइहाल्छु नि, के छ र, झोला भरै लान्छु। ल ल ल नबटारी फटाफट आउनु हौ, त्यो जुत्ता जति पुसे पनि बाटो हिँड्नु पर्ने नै हो, ढिलो भइसक्यो। कुकुरले पनि तिमीलाई हेपिसक्यो। तर मेरो बहिनी पनि राम्रै छ है, यसलाई हिरोनी बनाउनु पर्छ एक दिन। कुराउनुहोस् म्याडम, वेट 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 म बस्छु।
बनाउनु पर्छ, बनाउनु पर्छ बहिनीलाई हिरोइन।
आइया अनि भोक लागेको छ ल झन् कुकुरसँग साउन्ड मिल्यो त हौ चिया। मलाई चाहिँ अब बेबोको भ्लग पनि आउनु पर्यो भनेर चाहिँ कमेन्ट गर्नुभएको थियो कतिजनाले। अनि अब मलाई भ्लग बनाउनु नआए पनि अब ट्राई गरिदिउँ होइन, सबैले बनाएर छ। मैले चाहिँ के हेरेको हौ, यो त बोल्न पनि दिँदैन हौ, रिस उठ्ने चाहिँ। यो चाहिँ अब हाम्रो आउँदैछ रिक्सा गाडी। आज त खासै धुलो उडाएन। यो गाडी चाहिँ हाम्रो इटरी जान्छ होइन, इटरी जान्छ, इटरी।
पुग्छ, मतलब चाहिँ भयो नि इटहरीतिर जान्छ नि त होइन, इटहरी जान्छ। के भन्दै थिएँ यसले अघि मलाई हेरेर मैले भन्न पाइनँ होइन।
मुन्द्रो र कपाल चाहिँ कडा छ साथीहरू होइन बेबुको।
अब त्यो मेरो भ्लग पनि आउनु पर्यो भनेर कमेन्ट गरेको भएर मलाई बनाउनु नआए पनि मैले ट्राई गरेको। अब एक दिन एक दिन त यसो बानी होला नि त होइन। आज पो फर्स्ट हो त, बिस्तारै बिस्तारै बनाउँदै गएपछि एडिट गर्न आउला, राम्रो होला। तर तपाईँहरूले सपोर्ट गरिराख्नु पर्यो नि त त्यसको लागि, हो कि होइन भन्नु?
हो साथीहरू सपोर्ट चाहिँ गरिराख्नु पर्यो नि त।
अहिले चाहिँ यता भन भनेको त हेरेर भन्दैन, अघि त नहेरेको के भन्छ बेपत्तामा चाहिँ फर्केर हेर्छ। र म बिचरालाई टेन्सन त के हुनु, त्यसको नि कारण छ क्या, कपाल काट्नु पनि कारण छ होइन। अब कपाल हुँदा राम्रो देखिन्थ्यो होला, अब के कपाल काटेर पनि म एकदम राम्री नै छु, ह्यान्डसम ह्यान्डसम।
राम्रै छ, ब्युटिफुल ब्युटिफुल भन्नु नि, ह्यान्डसम ह्यान्डसम, कपालले ह्यान्डसम ह्यान्डसम, मान्छे चाहिँ
उसले चाहिँ मेरो कपाल भएको भिडियोमा अब फेरि पलाइहाल्छ नि, केही छैन।
ब्युटी।
अब यहाँ घाँटी घाँटी होइन, घाँटी घाँटी कपाल भएपछि स्ट्रेट गरेर यति यति बनाउनु पर्छ अनि ब्युटिफुल भएर अनि मेकअप सेकअप ला मेकअप हानेर त कलेज आउनु भएन होइन, फेरि केटाहरू पागल हुन्छ नि फेरि।
भिआर बाइकमा साथीहरू, उहिलेको भिआर भन्थ्यो, भिआर मधेसी
राम्रो देखिँदैन त, तेरो दिदी कहिले चाहिँ नराम्रो थियो हौ।
साइकल।
खुसी हँसी जस्तै छ, यस्तो पनि अनुहार हेर्थ्यौँ गाई, त्यो त झन् हँसी जस्तै छ, दिदीलाई नराम्रो भन्छ। आजभोलिको बुढाहरू कति चल्छ है आफ्नै दिदीसँग, हुन्छ नि त आजले आज दन्दन भतभत भएर मऱ्यो।
मोबाइल पनि राम्रै रहेछ हौ भन्नु र एन्ड्रोइड मोबाइलमा त यस्तो हल्लिन्छ नि साथीहरू, मेरो त्यति साह्रो हल्लिएको छैन है।
अब बहिनी तिमी लाख हेर्न गयौ? हेर्दा यत्रो छुचुन्दो थियो कि आमा ममा गफ गर्नु त कसैले सिकाउनु पर्दैन। उ छ्याउ म त गइनँ नि, म त यार म त धरान गएको थिएँ होइन। मतलब हिजो 12 बजे राति क्या, रातिको 12 बजे अस्तिको दिन कहिले जहिले भन्छ जन्म्यो नि, म त 2-4 दिनमा लाखे मार्छ होला भनेर त मारी गएछ हौ। म त हिजो धरानबाट बिहानै आएर सुतेँ, बेलुकाको 5 बजे उठेँ, भरे त लाखे यता चोइट पारिसकेको छ, म त हेर्नै पाइनँ। कपाल काट्ने हामीलाई पनि रहर त होइन नि हो, के गर्नु, पलाउँदै पलाउँदैन र चिन्ता। अस्ति काटेको यहाँ पनि पलाउँदैन, न यता पलाउँछ कता नि पलाउँदैन, केही छैन। घामले डर अनुहारमा बसेको भइसक्यो, त्यो पनि घाममा डुल्नु छोड्दैन। तर खासमा घाममा डुल्दिनँ, त्यही तारो काट्न मात्र जान्छु। अनि एउटा कुरा क्या, एउटा कुरा म के भन्न चाहन्छु भने नि, त्यो म अहिले यसरी बरु कलेज गइरहेको बेला चाहिँ देख्नु मान्छेले देख्दैन त, जुन बेला त्यो त म मानेको चोकै चोक भएको त्यो लुगा लगाएर म तारो काट्न जान्छु नि, हो त्यो बेला चाहिँ जाँदा नि देख्छ, आउँदा नि देख्छ, बेबुदी बेबुदी बिग म्यान जाँदा आउँदा नि देख्छ। अहिले चाहिँ यसरी यहाँ ब्युटिफुल भएर हिँडेको बेला त देख्दैन, कसैले देख्दैन। अब भोलितिर तारो काट्नु जान्छ, बिहान गयो भने देख्छ, बेलुका गयो भने देख्छ। झन् त अस्ति है काटिरहेको छु है बसेर बाटोमा, बेबुदी भन्ने बोलाउँछ ला लाग्छ अनुहारमा कति परेको बेला जसले पनि देख्छ। ल त्यो त ठिकै छ होइन। अब यस्तो क्या, मलाई होइन बाटोमा देखेर होइन, मलाई बाटोमा देखेर चिने जस्तो लाग्यो हो भने बोलाउनु मन लाग्यो भने बोलाउँदा हुन्छ क्या, मेरो भाउ बढ्दैन क्या, म केही भन्दिनँ, म कुनै सेलिब्रेटी पनि होइन। तर मलाई देखेर के गर्छ थाहा छ, देख्ने बित्तिकै होइन अब उनीहरू पनि कन्फ्युज हो क्या, हो कि होइन। उयो मलाई त आतङ्ककारी चोर जस्तै गर्छ नि, के गरेको कसम भनेको यस्तो बिल्ला लाग्छ है। अब के बोलाउने भए बोलाइहाल्नु होइन, ओ तपाईँ बेबो हो भन्ने खुसु खुसु कुरा गर्छ हौ, मलाई त आतङ्ककारी जस्तो यस्तो गर्छ, बेबो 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 गर्छ मलाई यस्तो के भएको है मान्छेहरू चाहिँ। ए मुमिन बोर्डिङ चाहिँ कटेको छु, त्यहाँ पनि मेरो अलिअलि फलोवर्सहरू छन्। अब सिद्धार्थ बोर्डिङ आउँछ, सिद्धार्थमा भन्दा चाहिँ मुमिनमा चाहिँ मेरो बढी फलोवर्स छ जस्तो लाग्छ, किनभने त्यहाँको मान्छेले मलाई कलेजको स्टुडेन्टहरूले घर जाने बेलामा बसबाट कति धेरै हुटिङ मारेको अस्ति प्रायः जस्तो भन्नु हुँदैन। अँ उहाँ पर जाँदै थियो गाडी है बहिनी, तिमी पनि थियौ? कस्तो हुटिङ मारेको है? त आइहाल्छ नि, हामी भनेको अनि तिमीहरू भनेको चिल्लरहरू, हामी भनेको लेजेन्ड, अनि हाम्रो हाजिर खातामा नाम आउँदैन त। यो उतापट्टि पल्लो सेक्सनतिर परेको होइन, म यसलाई घिसारी घिसारी भए पनि म मेरै छेउमा राख्थेँ क्या। अब योसँग पढाइमा कम्पिटिसन गर्नुपर्छ, अनि त्यही भएर चाहिँ अलिकति पढाइ उँभो लाग्छ कि भन्ने मेरो सिद्धान्त हो। कति राम्रा राम्रा बहिनीहरू। अहिले चाहिँ हामी काला भन्छ आइपुग्यौँ होइन, हाम्रो फेरि स्कुलमा पनि काला बन्चरमा छ।
पहिले साइकलमा सर अहिले बाइकमा, भोलि पर्सि कारमा हुन्छ होला।
अनि बिचरा मान्छेहरूले कसरी भ्लग बनाउँछ होला है, मेरो त हात पो दुख्दो रहेछ त। एउटा अब यस्तो यस्तो नकिनी भएन, किनिदिन पनि पैसा छैन के सेल्फी स्टिक, त्यो पनि कता भाँची पठाउँछ। अस्तितिर यसरी भ्लग बनाउँदैछ नि बहिनी, त्यो चाहिँ मैले प्र्याक्टिस गरेको क्या, भ्लग बनाउनु नआएर बोल्ने प्र्याक्टिस गरेको, यो मोबाइल पक्रिने प्र्याक्टिस गरेको, मलाई आउँदैन नि त बनाउन। अनि आज चाहिँ मैले हाल्छु नै भनेर भिडियो बनाइरहेको छु होइन। त्यो मेरो उसमा टिकटकमा गएर त्यहाँ लिङ्क राखिदिएको छ, त्यहीँबाट हेर न।
त्यसमा चाहिँ मेरो पहिला पहिलाको टिकटकहरू छ होइन, 4-5 वटा। त्यति बेला चाहिँ कपाल भएको टिकटकहरू छ, अहिले त केही हालेको छैन हौ। हाल्न के हाल्नु, केही ढङ्ग नरङ्गको हालेर त भएन। यहाँ चाहिँ हाम्रो एकदमै टेम्पू स्ट्यान्ड, टेम्पू होइन यसलाई के भन्छ, अटो, अटो।
अटो
यहाँ चार पाँचवटा अटो नराखी भएन मैले नि कालो बन्जरमा होइन। अनि ऊ त्यो हाम्रो मुकेशको ठेला एकदम मिठो आलु निम्की चटपटे पानीपुरी दिन्छ, तर भने दिउँसोमा त खोल्छ क्या दोकान पनि, खानै पाएको छैन। फेरि मुकेशले त बाँकी पनि दिन्छ नि फेरि आलु निम्की, कस्तो माया गर्छ। अब हामी चाहिँ हाम्रो कलेज आइसक्यौँ होइन, कति धेरै स्टुडेन्टहरू, ओहो। तर के भन्छ, अब हामी चाहिँ स्कुलभित्र मोबाइल लान दिनुहुन्न, त्यही भएर चाहिँ अब यहाँ भिडियो चाहिँ यहीँसम्म पोस्ट गर्नुपर्ने हुन्छ। भरे फर्किँदाखेरि बाँकी भिडियो बनाउँला। ऊ यिनीहरूले त मार्छ पनि होला, कति राम्रो राम्रो मान्छेहरू छन् है। हाम्रो स्कुल पनि भइहाल्छ। अहिले चाहिँ कलेज छुट्टी भएर सबै स्टुडेन्टहरू चाहिँ बाहिर भटाभट निक्लिरहेको छन् तातो घाममा।
भोइस ओभर गरेको।
होइन, भ्लग त बनाउन आउँदैन।
ए
हेर न, छायामा नि कति राम्रो दिएको थियो। बल्ल बल्ल कलेज छुट्टी भयो, छ्यायो गाडीले त केही सुन्न पनि थियो, कपाल चाहिँ यस्तो भयो क्या उडेर, हावा पनि कतादेखि कता आउँछ।
करले कपाल
तिमीहरू त यस्तो ब्युटिफुल राम्रो छ हेर यहाँ। यिनीहरू उम्रिरहेका तीन पातहरू होइन, यिनीहरू पढ्न होइन ल पढ्न चाहिँ आउँछन् क्या कलेज। मै मात्र होला हौ कलेज किताब पढ्न आउने भुराहरू सबै यिनीहरू ल पढ्न मात्र आउँछ। जिन्दगीको गोरेटोमा साइकलमा यसरी कुदाउने मान्छे पाएपछि त योभन्दा भाग्यको कुरा के होला हौ। ल त बहिनी, ऊ कता ऊ हाम्रो अर्को बहिनीको चाहिँ घर आइपुग्यो, बहिनी घर छिर्यो। हामी चाहिँ अब अलिक टाइम लाग्छ जान, छाता ओढेको छ हिँडेको, कपाल चाहिँ उडाएर यस्तो भयो क्या, यो के हो अबि। फाइनली घर आइपुग्यो। घरभन्दा पनि ठुलो मम्मीको घर हो, तर यो बिचमा लुगा चाहिँ सुकाउनु यस्तो चाहिँ नगर्नु पर्ने हो। हेलो तुमना हेर्नुपर्छ तपाईँ झन् छोरीहरूको भ्लग नहेरेर हुन्छ। यता यता अब यहाँ हेर भन्नु ल, हेर
छोड्न हौ।
यता उज्यालो मालिक राम्रो आउँछ, यता फर्किनु न छिटो न।
को मान्छे हो?
भिडियो कल होइन क्या, भिडियो क्या हाम्रो।
ए
ल हेलो भनिदिनु, अब हेलो भन्नु न, हेलो भन्नु न।
सानो नभन्नु।
एउटा यहाँ कहानी छ क्या, नेप्लीसँग झगडा गरेर आएको।
हेलो
हाई यसो हेलो भन्नु न,
सानो नभन्नु, यो नपठाइ कता कता त उता नपठाइ कञ्चन।
भन्नु न, काहीँ पनि पठाउनु क्या हो। हेलो हो यस्तो भन्नुहुन्छ। नेप्लीसँग म फेरि झगडा गरेर आएको नि, म लुगा फेर्दा आएर कुरा गर्छु ल यो विषयमा।
किन
म त मैले बाटोमै छोड्दै रिस उठेर, मलाई त नि लाग्दैछ तेरो साइकल जा एक्लै हिँड्दै थियो मलाई त, अझ मेरो साइकल बोकेर मलाई पो हिँड्दै जाने, ले मेरो साइकल भनेर म पनि हिँडेको। अब यहाँ आइपुगेँ म चाहिँ। यहाँनिर हाम्रो तुमा भनेको चाहिँ हाम्रो चाहिँ यहाँ ठुलो मम्मी हो होइन। म चाहिँ यहीँ कपडा फेर्छु किनभने उता अब हाम्रो घरको बाटो चाहिँ हिलो छ, राम्रो छैन नि त। त्यही भएर बिहान पनि यहीँ आएर ड्रेस लगाएर जान्छु। अहिले यहाँ आइपुगेँ, अब ड्रेस खोल्छु अनि एकछिनमा 5 मिनट जति रेस्ट गरेर म घर जान्छु होला। ड्रेस चेन्ज पनि भइसक्यो होइन। अनि यस्तो घाम लागेको छ अनि कालो नहुने त कुरै छैन नि त, गोरो हुने त वातावरणै छैन नि त। ओहो अनुहार देखेन फेरि यहाँ हाम्रो पुकुली आइछ।
आमा
त पनि हेलो गर्न, तर साथीको मतलब छैन नि, साथीले भ्लग बनाउँदैछ सिक्दैछ, तँलाई मतलब छैन। तर राखेर छिटो हेलो गर्छस् कि तँलाई आमा पोखरीमा लगेर डुबाइदिउँ। ए हो हो, यो चाहिँ यस्तो गोरो किन भयो भने नि म यहाँ बसेर भन्न चाहन्छु। यसले चाहिँ होइन एउटा क्रिम लाउँछ क्या, क्रिमको नाम के अरे भन्देऊ न क्रिम। अनि ठुलो सरले भन्न, लोसन, तर बडी लोसन, इलोसन, इलोसन भन्ने क्रिम लाउँछ, त्यही भएर त त्यसरी गोरी भएको।
लोसन के लोसन?
म चाहिँ फेरि क्रिम पाउडर केही पनि लाउँदिनँ होइन, फेरि यस्तै इलोसन पिलोसन लायो भने फेरि म पनि फेरि ए खैरे भन्दा त बबाल हुन्छ ला, खैरे त नभन्नु है, योभन्दा राम्रो हुन्छ नि फेरि म इलोसन पिलोसन लाउनु थाल्यो भने फेरि। तर म के भन्न चाहन्छु भने मलाई मन पराउने मान्छेले यही कालो थोप्रामा मन पराउँछ, इलोसन क्रिम घसेको थोप्रामा मन नपराउँछ, तेरो कतिवटा लपर भन्छ इलोसन लाएर
हो भाइरसले मन पराएको यही अनुहारले।
भन्न। त्यो ल त्यो तँमा चाहिँ के गरेको फेरि? त्यो बोतल हटा त पुगली,
मलाई भयो फेसबुकमा।
त्यो बोतल हटा न, अनुहार छोपेर। अब यस्तो यस्तो मान्छेहरू होइन, कोही कोहीलाई चाहिँ त्यो
आमा लुगाले छोपेको
फोबिया के क्यामेरा फोबिया कि फोबिया के भन्छ भन्न नि आउँदैन हो, त्यही भएको छ कि क्यामेरामा हेर्नु हुँदैन अनुहार हो, त्यसरी छोपेर बस्नुपर्छ।
आयु गर्छ।
अब घर जानुपर्छ, भोक पनि लाग्दैछ, तर अब अलिकति रेस्ट गर्नुपर्छ। यहाँ तुम्हाको घरमा ड्रेस पनि आएछ, भरेतिर धुनुपर्छ। नजानेर भए पनि मेरो आजको भ्लग चाहिँ यति नै समाप्त गर्न चाहन्छु। आएन हौ भ्लग बनाउनु, तर भर्खर आज स्टार्टिङ हो, बिस्तारै आउँछ होला नि त है। सबैजनाले माया गरिदिनु ल, बाई।
ल ल साथीहरू, फाइनल्ली रियाक्सन भिडियो सकिसकेको छ। के कस्तो लाग्यो हैन, लाइक चाहिँ गरिदिनु होला भिडियोलाई, अनि कमेन्ट गर्नु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिहाल्नु होला। र यस्तै तपाईँलाई यस्तै रियाक्सन भिडियोहरू मन पराउनुहुन्छ भने त्यस्तो भिडियो पनि म लिएर आउनेछु। अनि मेरो भ्लग मुकबाङहरू त लिएर पक्कै म आउनेछु। ट्राभल गरेको बेला ट्राभलको भिडियो लिएर पक्कै आउनेछु भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। सबैजना आनन्दले बस्नुहोला, स्वस्थ बस्नुहोला, मिलेर बस्नुहोला। सबैजनालाई बाई।